So hey everyone, welcome back to my channel है। अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 7:54 भएको छ, मे 2। अनि त्यसपछि म चाहिँ आज मेरो कामतिरै थिएँ, अनि त्यही भएर अब हाम्रो 17 राइडको चाहिँ च्यालेन्ज भएको थिएन नि त, अनि त्यही भएर अब भोलि हाम्रो त्यो सुरु हुँदैछ। एकैछिन अब राइड इन्जोय गर्नु ल। म चाहिँ भर्खरै निस्केको काम सकेर। ओ my God, कस्तो दामी देखेको यार ठ्याक्कै। आमा, कहाँबाट दामी देखिन्छ त? यहीँबाट दामी देखिन्छ होला है। कस्तो दामी देखिरहेको छ क्या मुन है। अझ भजन पनि सुरु भइरहेको छ। Welcome to moto vlog होइन। अनि त्यसपछि कुरा चाहिँ छ, म यही भिडियोमा कुरा गर्छु भनेको थिएँ अरे मैले है, साँझ बिर्सिरहेको। मैले अहिले कुरा गर्दिनँ, म भोलि कुरा गर्छु ल। म भोलि कुरा गर्छु तपाईँसँग। अहिले आज राइड मात्रै इन्जोय गर्नु। ओफो, गीत सुनिरहेको थिएँ यार म तपाईँहरूसँग त। फेरि भ्लग गर्नु थालेपछि म फेरि सब बिर्सिन्छु, अनि त्यसपछि अब के अरे अनि अरू गर्नु थालेपछि मलाई फेरि भ्लगको मतलब हुँदैन नि त। यो मेरो एउटा कस्तो भन्दाखेरि प्यासन टाइपको हो नि त, प्यासन टाइपको हो नि त भन्नु आएछ, प्यासन हो नि त भनेको। फ्री राइड हो, यसो इन्जोय गर्नु। म चाहिँ अब एकछिन यसो गीत सुन्छु, अनि त्यसपछि हाम्रो डेली अब्जर्भेसन सुरु भएको छ है। अब के के भेट्नुहुन्छ अहिले एकछिनमा भेट्नुहुन्छ। मुनले हाम्रो पिछा अझै छोडेर रहेनछ यार, ऊ वहाँनिर हुनुहुँदो रहेछ मुन। आमा, सही हो। मलाई चाहिँ अझै जाडो लागिरहेछ।
The next day.
ल अब मैले यहाँ हेर्दा हेर्दै हाम्रो 2000 सब कम्प्लिट भएको छ होइन। हिजो गोप्रो कचाक कुचुक भएको थियो यार। म के अरे त्यो चेक गर्दैछु क्या, साउन्डहरूदेखि लिएर क्वालिटीहरूदेखि लिएर। अनि एकजना म यतै घरतिर काममै छु होइन, अनि के अरे एकजना आमाले हिजो क्या हेलमेट नलाएको भनेर क्या गाली गर्दै, त्यही भएर आज म हेलमेट पनि लगाएको छु। त्यही भएर हजुरहरूलाई यसो मोटो भ्लग भएको मोटो भ्लग भए जस्तो नि भयो। मेन चाहिँ यो गोप्रो चेक गर्नु लाग्यो क्या मैले, हिजो कचाक कुचुक भइदिरहेको यार। कस्तो दामी देखेको यार। ल
I'm on my last straw. I'm broken and I'm broken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. And all the words you speak mean nothing more to me. 'Cause I'd start over now. Rewind.
लाग्यो यार। ल अब के अरे मैले गोप्रोहरू त चेक गरेँ होइन, अनि भोइस आएको छ भने चाहिँ म अब अहिले घर जाँदैछु है। अनि त्यसपछि अहिले एकछिनमा राइडमा भेट्छु। अब यो दामी देखेँ ल। हो त यार, कुरा गरौँ भने अहिले कुरा गर्नै सकिनँ, एकैछिन भ्लग इन्जोय गर्नु ल। भ्लग चाहिँ सुरु भइसक्यो, फेरि दादाको र भ्लग हुँदाखेरि फेरि भन उ गर्नु पाइन्छ होइन। Welcome back to the vlog. कुरा गरिदिउँ गरौँ र अलिकति अगाडि जाउँ न, एकछिन यसो राइड इन्जोय गर्नु न। अहिले टाइम कुरा हुन्छ भने चाहिँ तपाईँहरूको 8:38 भएको छ।
ल कुरा गरिदिउँ है त। सरी आज राइड भएन है। फर्स्टमा एउटा कुरा गरिदिइहालौँ। मैले डिमान्ड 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 होइन, मेरो डिमान्ड पुरा नभएसम्म केही पनि भन्दिनँ, ह्यान त्यान तान तुन भन्थेँ नि होइन। अनि फाइनली हाम्रो त्यो डिमान्ड चाहिँ पुरा भएको छ। यहाँ देख्न सक्नुहुन्छ नि, 2000 सब चाहिँ कम्प्लिट भएको छ है। अनि त्यसपछि अब तर यो कस्तो तरिकाले एचिभ गरेँ भन्दाखेरि केटा हो होइन, तपाईँहरूलाई नढाँटिकन भन्दाखेरि यहाँनिर यो लामो कुरा छ क्या। अब तपाईँलाई मैले अहिले चाहिँ त यो कुरा हाम्रो भोलि यो भ्लग भोलि कोल्याब भएर आउँछ, म भोलि राइडरमा निस्केपछि यो भ्लग हालिदिन्छु होइन। यसै गरी क्या है मलाई कसम होइन, कतिले अब कस्तो हुन्छ भन्दाखेरि यो झमेलामा यो ठाउँमा होइन, यहाँनिर देखिरहनु भएको छ नि, यो ठाउँमा म धेरै झमेला पार गरेर आएको हो क्या, कसम हो, नढाँटिकन भनेको होइन। कोहीले के भन्यो कोहीले के भन्यो होइन, यो पढ्नुलाई मैले कसरी भन्न आँटिरहेको थिएँ होइन, ल म भनिदिन्छु सिधै होइन। कोहीले अनि त्यसपछि अब र भ्लग हानिदिउँ है। अनि अब कुनै पनि होइन के अरे यो युट्युब च्यानलहरूमा हेनतेनहरूमा यो कुरा यो ठाउँमा आउनलाई नि, यो ठाउँमा आउनलाई धेरै कुराहरू गर्नुपर्छ क्या। कोही चाहिँ तपाईँहरूको अरूको भिडियोहरू, कोही चाहिँ अरू कुराहरू, म्युजिक भिडियो, अनि त्यसपछि अब हुन्छ नि धेरै कुराहरू हुन्छ। अब यो गेमिङदेखि लिएर धेरै कुराहरू हुन्छ होइन। तर यो च्यानलमा मेरो के छ थाहा छ? यो च्यानलमा मेरो होइन, मेरो मोटो भ्लगको होइन जर्नी छ क्या। मान्छेहरूले हे के अरे केटीको भिडियो युज गरेर के अरे भने मतलब केटीको भिडियो खिचेर अब म आइएम के अरे मैले कस्तो भन्दाखेरि मैले राइट सेर भ्लग गर्छु नि त, अनि त्यसपछि त्यो भएर पनि हो कुरा आएको चाहिँ त्यही भएर पनि हो। तर धेरैले त्यो बुझ्थ्यो क्या। अनि त्यसपछि अब वान साइडमा हेर्ने हो भने फेरि हुन नि हो है, हुन नि हो। किन भन्दाखेरि अब मेरो सबजनालाई है मेरो अब के अरे भ्लगमा आउनु भएको, अनि त्यसपछि जे होस् मसँग कन्ट्याक्टमा हुनुभएको, मसँग बोल्नु भएको, अनि त्यसपछि मेरो भ्लगमा आउनुभएको सबै गर्ल्सहरूलाई पनि thank you होइन। अब फेरि उनीहरूलाई चाहिँ अनि त्यसपछि युज मात्र गरे जस्तो हुन्छ, तर त्यस्तो होइन है। मेरो कस्तो थियो भन्दाखेरि मैले मेरो काम अनि त्यसपछि मेरो डेली अब्जर्भेसन होइन त्यसरी सुरु गरेको थिएँ कि यो च्यानल है। अहिले मैले एउटा मात्र कुरा गर्नलाई मात्र तपाईँहरूसँग अलिकति छिटो कुरा गर्नलाई मात्र यो आएको हो। किन भन्दाखेरि मैले demand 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 demand, अनि दिदी यो भिडियो तपाईँले नि हेरिरहनु भएको छ होला होइन, मैले नढाँटिकन भनेको 1000 सब पुग्ने बित्तिकै होइन फेस रिभिल गरिदिनेवाला थिएँ होइन। मैले किन चाहिँ अनि त्यसपछि उ गरेँ भन्दाखेरि त्यो बेलामा के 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 पनि भयो। किन भन्दाखेरि म मोटो भ्लगर हो होइन। अनि त्यसपछि अब म मोटो भ्लग मात्र दिन्छु, मोटो भ्लग मात्र गरेर चाहिँ अनि त्यसपछि यो यहाँसम्म चाहिँ म यस्तो किन भन्दाखेरि मैले सोलो टकमा कुरा गर्छु होइन। तपाईँहरूलाई म मेन कुरा चाहिँ अहिले के भन्न आएको भन्दाखेरि यो ठाउँमा पुन्जेलसम्म अब धेरै कुराहरू भयो होइन, धेरै मान्छेहरू पायो, धेरै मान्छेहरू गयो, अनि त्यसपछि धेरैको त्यो कुराहरू बुझियो होइन, सबै कुराहरू गरियो। हजुरहरूलाई मैले एउटा कुरा चाहिँ अहिले चाहिँ के गर्न आँटेको भन्दाखेरि यो कुरा गरेपछि चाहिँ अनि त्यसपछि म निस्किन्छु भने मतलब एकैचोटि यो भिडियो कट गरेर भोलि बिहान तपाईँहरूलाई राइडको भिडियो दिन्छु होला। अब नढाँटिकन भन्दाखेरि चाहिँ धेरै टक्सिकहरू मान्छेहरू भेट भयो होइन। यहाँनिर ऊ त्यो एउटा त्यो माइन्डसेट हुन्छ नि, त्यो भएन क्या मसँग। मैले जे अब कस्तो भन्दाखेरि तपाईँहरूको ठिक छ है, अब डेली अब्जर्भेसनमा जे जे भयो भयो त्यो कुरा छुट्टै भयो, तर एउटा हुन्छ नि हो त्यो चाहिँ। अनि त्यसपछि मैले मोमेन्टहरू चाहिँ मिस गरेँ। अनि मलाई थाहा थियो यहाँनिरसम्म आउँदाखेरि होइन, मैले त्यही भएर तपाईँहरूलाई त्यो लाइफको अनि त्यसपछि ह्यानत्यानको कुराहरू पनि मैले मेरो त भन्थेँ होइन, मैले मेरो मसँग के बितिरहेको छ, अनि त्यसपछि मैले के उ गरिरहेको छु, मैले सर्ट्सबाट हुन्छ कि मैले लेखेर हुन्छ कि त्यो गरेर मैले कुराहरू भनिरहेको थिएँ होइन। तर मलाई थाहा थियो कि अलिअलि अब त्यो हुन्छ नि हिन्ट मिलिरहेको थियो क्या लाइफले चाहिँ। अनि त्यसपछि कहाँनिर लगेर चाहिँ के गर्छ, अनि मैले अहिले नै मेरो लाइफको बारेमा भनिदिएँ भने त भताभुङ्ग हुन्छ भनेर मलाई थाहा थियो। अनि त्यही भएर मैले मेरै बारेमा मात्र मेरै अब हुन्छ नि मेरो म के गरिरहेको छु, म के खाइरहेको छु, म के गरिरहेको छु त्यो भने त्यो मैले त्यही भएर भने त्यो अलिअलि पनि भन्ने कारण चाहिँ त्यो थियो होइन। अब हाम्रो मोटो भ्लगमै है। 2000 सब पनि कम्प्लिट भयो। यहाँनिर मध्ये एकजनालाई पनि होइन, मैले आफूले मेरो च्यानल सब्सक्राइब गरिदिनु न, मेरो भिडियो हेरिदिनु न भने मान्छे पाउनुहोस् होइन, म अहिले यो च्यानल डिलिट गरिदिन्छु क्या। यो सबैजना मेरो मोटो भ्लगमा होइन, अब कोही हुन्छ नि, मैले चाहिँ त्यही बुझेँ। अब त्यो कोही मेन कुरा चाहिँ अब हाम्रो राइट साइडमा कस्तो हुन्छ भन्दाखेरि हाम्रोमा गर्ल्सहरूको भ्लग बढी हुन्छ नि त, अनि त्यसपछि केटाहरू त्यो कुराले नै आएको रहेछन्। मैले त्यो ऊ चाहिँ कुरा गर्दिनँ, मैले अहिलेसम्म जे जे उटपट्याङ गरेँ, जे जे चकचक गरेँ, यो च्यानलमा मेरो चकचकको मात्रै भिडियो छ होइन। मेरो मोटो भ्लगमा जे जे चकचक भयो मैले यही उसमै गरेँ होइन। अनि जे होस् हुन्छ नि, अनि अब चकचके अब भइहाल्छ होइन। अनि मान्छेहरूले चाहिँ अब अलिकति एटिट्युड खालको त्यस्तो होइन, बस मलाई चाहिँ अब यो च्यानल पछि केमा चाहिँ जान्छ भनेर चाहिँ देखाउनु थियो क्या। किन भन्दाखेरि मैले राइट सेयर भ्लग युज गरिरहेको छु, के अरे भ्लग युज गरेर हुन्थ्यो नि त, क्या दामी देखिरहेको हुन्छ यार। अनि त्यही भएर यो कुरा चाहिँ अनि त्यसपछि अब धेरै मान्छेहरूलाई बुझाउनु थियो, अनि त्यही भएर पनि मैले मोटो भ्लग गरेर कारण पनि त्यही थियो क्या। अब पछिसम्म अब हेर्नु न तपाईँहरूले, अब यो मैले के अरे धेरै अगाडि अब मैले च्यानल छोडिसकेको थिएँ, सबैजनाको माया सपोर्टले गर्दाखेरि यो भएको हो। मैले अनि कन्टिन्यू पनि गरेर पनि भएको हो, मैले के अरे ठुलो कुरा गरिदिनँ यसमा होइन। अब मेन कुरा चाहिँ त्यही भएको छ। अनि फेस रिभिल पनि अब यस्तो हो, के अरे अहिलेसम्म जो जोलाई वेट थियो होइन, कोही धेरै चाहिँ के अरे को रहेछ यो, जोसँग पनि मस्किने, जोसँग पनि ऊ के अरे ह्यानत्यान गर्ने, तपाईँहरूले मेरो फुल भिडियो हेर्नु हुँदैन थियो नि त। अब त्यस्तो मान्छेहरूलाई चाहिँ म त्यो भनिदिन्छु होइन, किन भन्दाखेरि हाम्रो मोटो भ्लगको जर्नीमा हामीले के के गरेको छ, कसो गरेको छ, मसँग एक एक डाटा छ नि त यहाँनिर होइन। अब यो के अरे च्यानलमा मैले प्राउडली भन्न सक्छु कि म एज अ मोटो भ्लगर यो च्यानलमा इन्ट्री भएको हो भनेर। किन भन्दाखेरि हामीले त्यो मस्ती मजाक गरेको, ह्यानत्यान गरेको सबै मोटो भ्लगको पार्ट हो नि त। मैले अहिले पनि नगर्ने होइन, मेरो यो च्यानलमा चल्ने पनि त्यही हो होइन। तर कस्तो भन्दाखेरि सबै मान्छेलाई मैले गलत साबित गरेँ नि त। धेरैले चाहिँ केटीको भिडियोहरू युज गरेर अनि त्यसपछि ह्यानत्यान गरेर के अरे ऊ फेम कमाउनु खोजेको ह्यानत्यान भनेको मेरो कामहरू होइन। अनि त्यसपछि एज अ मैले मोटो भ्लग गरेको अहिले पनि म यसरी डुलिरहेको छु नि, त्यो मात्र मैले पेस गरेको हो नि त। अब ठुलो कुरा गर्दिनँ है, अनि भिडियो पनि लामो भयो, मलाई फेरि यस्तो यो सोलो टक हानेको बेलामा र सोलो टक हान्नु मन लाग्छ। अनि त्यसपछि यो 2000 के अरे सबको सोलो टक चाहिँ छुट्टै आउनेवाला छ। यसमा चाहिँ मैले तपाईँहरूलाई मेरो अब के अरे मेन कुरा चाहिँ कहाँबाट सुरु भएको, के सुरु भएको म भन्न गइरहेको छु होइन। यो अलिकति के अरे अलिक ढिला आउँछ, किन भन्दाखेरि मेरो धेरै कामहरू मिलाउनु पर्ने छ पनि यही थियो। भोलि पर्सि मान्छेहरूले यसरी भन्दैन के अरे नभनेपछि तपाईँको हाम्रो यो युट्युब च्यानलमा कस्तो हुन्छ भन्दाखेरि कोहीसँग कोल्याब गरेर होइन, हाम्रो पनि छन् साथी, हाम्रो विकल छ होइन, सरी विकल सर होइन, हाम्रो विकल सरले पनि अब के अरे जे होस् हामीलाई धेरै माया सपोर्ट दिनुभएको थियो एकचोटि होइन। अनि हाम्रो जे होस् हामीसँग धेरै मोटो भ्लगरहरू छन्, तर मैले कोहीसँग कोल्याब गरिनँ, कोहीसँग राइडमा गइनँ। कोल्याब भनेको चाहिँ त्यस्तो हुन्छ क्या, फेरि कोहीसँग राइडमा गएर आफूलाई चिनाउनु। अब यहाँनिर पनि कतिजना अब के अरे कुन इन्टेन्सनले ह्यानत्यानले आउनु भएको होला, अनि त्यसपछि के होला है, अब त्यस्तै हो। सबैजनालाई thank you. अब एकछिन यसो हामी यहाँ बस्नेछौँ, एकछिन राइडिङ चाहिँ मैले के के भने कसो भने चाहिँ थाहा भएन, तर मैले मनमा लागेको कुरा नै भनेको हो होइन। अब कति मिनटको भिडियो भयो ह्यानत्यान पनि थाहा भएन। फेरि मेरो सोलो टक हुँदाखेरि चाहिँ र सोलो टक हुन्छ, अनि त्यसपछि त्यो बेलामा मैले के कसो भन्छु मलाई थाहा भएन। अब अनि मेन कुरा अब म चुप लगाएर मोटो भ्लग मात्रै गर्छु नि त होइन। मान्छेहरूले अब अरूहरूको कुरा गर्नेदेखि लिएर धेरै कुराहरू गरेर भाइरल हुन्छन् नि त। अनि यस्तो पनि मैले किन नगरेको भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कतिसम्म क्लिन बस्यो नि त्यति नै राम्रो हो क्या। हाम्रो यो मोटो भ्लगमा कस्तो हुन्छ भन्दाखेरि हामीले एउटा के अरे प्याचपुच्च केही बोलिदिउँला, अनि त्यसपछि अडियन्सहरूले अर्कै के बुझ्लान्, त्यस्तो हुन्छ नि त। कस्तो भन्दाखेरि यो राइड सेयरमा यस्तो कुराहरू हुन्थ्यो थाहा छ, हामी राइड सेयर के अरे भ्लग गर्ने भएपछि झन् अनि त्यसपछि धेरै कुराहरू उ गर्नुपर्छ क्या। अनि म रिसेन्टलीको कुरा गरिदिउँ तपाईँहरूलाई, एउटा भिडियो यहाँ छ क्या, ए यो मोबाइलमा देख्दैन, त्यो म के अरे त्यो भिडियोमा चाहिँ कस्तो छ भन्दाखेरि हामीसँग होइन 26,000 हो कि भर्खरको भिडियो, हामीसँग 26,000 हो कि कति के अरे अडियन्सहरू आउनुभयो होइन। त्यो अडियन्सहरूमध्ये एकजना टक्सिक मान्छे भेट्यो होइन, हो त्यस्तै हुन्छ क्या। अब हाम्रो के अरे अब यो च्यानल कसको ठाउँमा पुग्छ के ठाउँमा पुग्छ थाहा भएन।
I'm done, I'm gone, so don't run from the truth. You're lost, now I know you played me just like a flute. I still can't believe you had me on a leash,
थाहा पाइहाल्नुभयो होला, तपाईँहरूले उटपट्याङ पनि हेर्नुभयो होला होइन। ए के हेर्नु भएको छैन, हेर्नुभयो होला। ल एकछिन यसो अब कुराकानी पनि गरिदिउँ न त होइन। धेरै टक्सिक मान्छेहरू हुन्छन् क्या अब यो सोसियल मिडियामा, तपाईँहरूलाई नढाँटिकन भनेको होइन। के अरे हामी गुड वेको भिडियोहरू पोस्ट गर्दाखेरि पनि तपाईँहरू कस्तो हुन्छ भन्दाखेरि त्यहाँनिर अब सबैलाई त्यस्तो मन नपर्ने हुन्छ नि त। अनि त्यसपछि मेन कमेन्ट है, मेन कमेन्ट, यो कमेन्टमा ह्यान त्यान तानतुन तानतुन भन्ने मान्छेहरू म पच्दै, अनि मैले कमेन्ट रिप्लाई नदिएको कारण पनि त्यही हो मेरो। त्यही भएर यो पोस्टहरूमा जिरो के अरे कमेन्ट हुने, अनि त्यसपछि रिचहरू मात्र राम्रो जाने होइन। अनि त्यसपछि ऊ हाम्रो यो राम्रोसँग चल्ने कारण पनि त्यही हो। मलाई त्यस्तो त्यो मैले कस्तो भन्दाखेरि होइन, मलाई थाहा थियो क्या, म तपाईँहरूको नढाँटिकन भनेको यो सोलो टकमै भन्छु म होइन। सबजनालाई फर्स्टमा चाहिँ thank you. मैले सोचेको थिइनँ क्या यस्तो हुन्छ भनेर चाहिँ। अब मैले त हँसी मजाकमै सुरु गरेको थिएँ होइन नढाँटिकन भनेको। अनि अहिले पनि अब होइन यो कुराले दिएको हो नदिएको होइन, फेरि तपाईँहरूले मलाई अब यो फेमदेखि लिएर ह्यानत्यानदेखि लिएर सबै कुराहरू दिनुभयो, पैसाहरूदेखि लिएर होइन। तर कस्तो भन्दाखेरि त्यही एउटा कुराले चाहिँ चित्त दुखाइछ कि धेरैले चाहिँ त्यो मैले मेन कुरा गर्न खोजेको चाहिँ मोटो भ्लग गर्न खोजेको चाहिँ बुझेनन् क्या। एज अ मोटो भ्लगरै म प्रेजेन्ट भएको थिएँ होइन। अनि त्यसपछि म पछिसम्म हुने भनेको पनि त्यही हो। अनि अब यसमा लाइफस्टाइलहरू ह्यानत्यानहरू अब के अरे मैले अब हुन्छ नि अब ठाउँमा गएको अनि त्यसपछि कुराहरू गरेको ह्यानत्यानहरू त्यो आइहाल्छ। अनि यसरी नै अब इन्जोय गर्दै जानु होला। अनि म फेरि पनि भन्छु है, यो च्यानल चाहिँ तपाईँहरूको कहिले पनि तपाईँहरूको यो पैसा कमाउनको लागि चाहिँ कहिले पनि खोलेको च्यानल होइन क्या। अनि त्यसपछि यो थम्बनेलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको भित्र कस्तो मोमेन्ट छ होइन त्यो देखाउने हो नि त हामीले। तर अब के अरे अडियन्सहरूले नराम्रो तरिकाले लिन्छन् भने त्यसमा मेरो गल्ती छैन क्या। अब के अरे यसले केटी देखाएर भाइरल हुन आँटे ह्यानत्यानको कुरा आउँथ्यो क्या धेरै। अनि त्यही भएर मैले त्यो के अरे कुरा छोड्दा कारण पनि त्यही हो क्या, मैले यो कमेन्टहरूको रिप्लाई दिन छोड्दा कारण पनि त्यही हो। किन भन्दाखेरि मैले के गरेँ मलाई थाहा छ नि त, म मेरो के अरे कामको रिप्रेजेन्ट गर्छु भने त्यो मेरो खुसी हो नि त होइन। अरू भने त्यस्तै हो। यो गाडी यो बाइक कताबाट आएको हो। अब धेरै कुरा गरियो, यो भ्लग सायद म आज हालिदिउँ क्या है, 2000 सबको छोटो मिठो कुराकानी भनेर धेरै लामो कुराकानी भयो नि त। अझ मेरो सोलो टक एउटा छोटो मिठो सुन्नु होला है। त्यसपछि अनि त्यसपछि म तपाईँहरूलाई अब जे जे गर्नु छ अब लास्ट एउटा चाहेको थियो त्यो पनि कम्प्लिट भइहाल्यो। अब मैले त्योभन्दा बढी अब तपाईँहरूलाई मैले के दिन सक्छु, अनि त्यही हो। अब मेन कुरा फेस रिभिलको छ। फेस रिभिलमा चाहिँ यस्तै भयो, अब टक्सिक मान्छेहरूको बडी ह्यानत्यानको कुरा भयो। अनि त्यसपछि मैले भनिहालेँ म उनीहरूलाई अगाडिबाट झेल्न सक्छु तर पछाडिबाट आएर कसैले झेल्न सक्दिनँ होइन। त्यही भएर अहिलेलाई चाहिँ तपाईँहरूलाई मैले फेस रिभिल पनि अब आफ्नो तरिकाले दिँदैछु। अब अरू भन्दाखेरि पनि धेरैलाई त्यत्तिकै वेट थियो क्या, धेरैले त्यत्तिकै वेट गरेको, यसले अब के गर्छ कि, यसले अब के गर्छ कि, यसले अब के गर्छ कि, यसले अब के गर्छ कि भनेर वेट गरेँ क्या। अनि फेस रिभिल चाहिँ उहाँहरूको लागि हो। अनि अरू भने त्यस्तै हो। ल भोलि बिहान राइडमा भेट्छु होला अब।
The next day.
Okay, so hello and दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। Welcome back to my new day new vlog. ल अब एकछिन यसो राइडतिर निस्केको छु, भ्लग इन्जोय गर्नु। अनि त्यो केही पनि भन्दिनँ म, जस्ट इन्जोय the vlog. हो के को भ्लग नि, काली फोहोर भएको चाहिँ हेर्नु। अब बिजोग हान्यो नि, थैतेरिका कहाँ जाने होला त। कस्तो हिलो भएको छ यार यो बाटो, हिजो बेलुका पानी परेको थियो जस्तो। मेरो जुत्ता चाहिँ सब हिलो भयो यार, जुत्ता लागेको दिन यस्तो हुन्छ अरे होइन। ओ my God, हिजो। ल एउटा छोटो मिठो उता शिवचोकको राइड आएछ है, उता गएर भेट्छु म। आमामा ल जुत्ता गयो मेरो। ल यार केटा हामी लोकेसनमा त आइपुग्यो। खोइ त कता हुनुहुन्छ? पे नभइकन त अहिले त कामै छैन।
त्यही त नि, क्यासै हुँदैन।
अँ सो केटा म्यामलाई पिक गर्यो, अब चाहिँ लोकेसनतिर चल्दिनु पऱ्यो। यो बाटो आमा त
ठ्याक्कै
लोकेसनमा त आइपुग्यो। हजुर यो अगाडिको ए
ऊ त्यो गेट त्यसो भयो।
बिस्तार झन् ल। 115। अँ मसँग दुइटै छ, तपाईँको ई सेवा नै गरिदिनु न सजिलो।
Login session has been expired.
Login भएन?
Login session has expired भन्छ। म यहाँ पैसा मागेर ल्याइदिन्छु।
ए हुन्छ हुन्छ। ल केटा हाम्रो यो राइड पनि कम्प्लिट भयो। म्यामको चाहिँ अनलाइन चलेन अहिले। अनि आज हाम्रो 17 राइडको च्यालेन्ज चाहिँ कम्प्लिट भएको छैन है। अनि त्यसपछि आज त्यो भिडियो पनि होइन, आज म राइडमा मात्रै निस्केको हो। अनि एउटा छोटो मिठो कुराहरू पनि भनिदिन्छु हजुरहरूले जब यो के अरे छोटो छोटो गोल लिनुहुन्छ नि, जस्तो कि आज मैले 7 राइडको गोल लिएको छु होइन, त्यस्तो बेलामा चाहिँ तपाईँहरू चट्ट लाएर यो डेस्टिनेसनहरू हुन्छ नि, यो हामीले हाल्न मिल्छ नि, हो त्यस्तो गरेर अनि त्यसपछि यो पर्पल जोनहरूमा जानु क्या, त्यस्तो भयो भने तपाईँहरूलाई बढी इन्कम हुन्छ। यो पिन गर्ने अनि त्यसपछि यो डेस्टिनेसन हाल्ने, घरतिरको हाल्ने, त्यस्तो बेलामा चाहिँ हाल्ने हो क्या, जब हाई डिमान्ड हुन्छ। ल सो अर्को राइड पनि एकैछिनमा पिकअप हो है। अहिले चाहिँ अब हामी पहेँलो पुलबाट उता महाराजगञ्ज चक्रपथ जाँदैछौँ, चल्दैौँ अब। हेलो हजुर हजुर हुन्छ। ल यार केटा घरभित्रबाट बुक गर्नु भएको रहेछ क्यारे, अनि त्यही भएर मैले बोलाएको क्या। ओ my God,
I'm on my last straw.
त्यो के अरे उहाँ अगाडिको टेम्पूको नानीले हेरिरहेको रहेछ क्या, मैले हात छोडेको। यो मस्ती मजाक मात्र हो, सिरियस नलिनु होला। यतापट्टि होस्, जहाँसम्म लाग्छ हाम्रो ब्रदर उहाँबाट आउनुहुन्छ। म केस त फेरि खतरा गरिदिन्छु त। जेसिबी ए ठ्याक्कै आइपुग्नु भएछ यार। एकैछिन ल म बाइक घुमाउँ ल। ल बसौँ यार, लोकेसन ठ्याक्कै हाले है।
हजुर।
क्या दामी देखिरहेको रहेछ यार उताको डाँडा त, अहिले पो देखिरहेको।
प्रेसिडेन्ट सेकुवाको आउँछ होइन?
अँ
हो त्यही हो।
महाराजगञ्ज
अँ, महाराजमा।
कता काममा जान आँटेको?
हजुर।
काममा जान आँटेको?
अँ, काममा।
ए ओके एभ्रिवान, ल फाइनली हामीले प्यासेन्जरलाई पिक गऱ्यो। अब चाहिँ लोकेसनतिर चल्दैौँ।
हजुर।
कस्तो धुलो उडेको है,
बुझिनँ त।
कस्तो धुलो उडेको क्या,
ए अँ,
अगाडि इँटाको गाडी रहेछ अनि त्यही भएर।
तपाईँ त्यहाँ सुकेधारा जाँदा कुन बाटो जानुहुन्छ? सिधै उता मित्र पार्कबाट जानुहुन्छ कि यहाँ सर्टकटतिर जानुहुन्छ?
नेपाल टार
हजुर।
कता? नेपाल टार भनेको चाहिँ
मित्र पार्कबाट जानुहुन्छ कि?
ए त्यो भित्रको त्यो गल्ली छ नि, हो त्यहाँबाट जान्छु।
अँ। ए
त्यो सर्टकट छ नि त एउटा होइन त्यो।
अँ, त्यही हो।
ल आज केटाहरूलाई एउटा म सर्टकट पनि देखाइदिन्छु। यो के अरे पहेँलो पुल साइड छ नि, त्यहाँबाट एकैचोटि चाबेल निस्किने। हामी मित्र पार्क घुमेर जानुपर्छ नि त। फर्स्टमा चाहिँ यो बाटो नछोडिकन जानु होला। ल मैले भनिदिउँ भनेको प्यासेन्जरले भनिदिन्छन् आज। अब फर्स्टमा चाहिँ यो पुल आइपुग्यो होइन। ए कस्तो जाम यार, माथिबाट छिर्नु पाला जस्तो। ओ my गड
यहीँबाट छिर्दा नि हुन्छ त।
कस्तो जाम यार यहाँबाट।
यहाँबाट छिर्दा हुन्छ त दाइ। यताबाट यस्तो भइहाल्छ।
म चाहिँ उयो यताबाट छिर्थेँ क्या।
त्यहीँ पुग्छ पुग्नु त।
अँ त्यही त, तर अलिकति जाममा पऱ्यो यार। के भयो फेरि यहाँ? ए पूजा रहेछ पछाडि यार। पूजा गरेको भनेको त मान्छे पो राखिरहेको रहेछ है। ला अँ बढी पो रहेछ भने के गरे हो यार त्यो। होला केही अब आफ्नो रिलिजनको हुन्छ नि।
सो ल त्यो पुल के अरे पुल पार गरेपछि हजुरहरूले एउटा यो यहाँनिर यसो याद गर्नु, यताबाट पनि छिर्न मिल्छ तर म चाहिँ यहाँबाट छिर्छु। यो घर याद गर्नु, यो घरबाट भित्र छिर्नु। तिमीले भनेको बाटो चाहिँ उतो पऱ्यो होइन, उतापट्टिको।
चाबेल चोकतिर निस्किनु हुन्छ होइन ठ्याक्कै।
तर लङ छ यो बाटो लास्टै कन्फ्युज छ क्या। तर मैले नि बल्ल तल्ल याद गरेको, सिधा आएपछि चाहिँ यहाँबाट लेफ्ट, यस्तै यो के अरे घरहरू चाहिँ याद गर्नु न।
सिधै सिधा छ।
अनि त्यसपछि फेरि लेफ्ट अनि राइट, अनि ऊ यो बोर्ड देख्नुहुन्छ एउटा नो इन्ट्रीको, यहाँनिर चाहिँ तपाईँहरूको चार पाङ्ग्रे मात्र निषेध हो, दुई पाङ्ग्रे जानु मिल्छ। तर यस्तो जाम पनि पर्छ दुईतिरै बाइक रोक्दैन। सिधै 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 सिधै। ल हामी चाहिँ एउटा चोकमा आइपुग्यो। अब यहाँबाट कन्फ्युज हुन्छ क्या, यहाँबाट चट्ट लगाएर सिधा जानु दायाँ बायाँ नलागिकन। ल यसपछि हामी यो ठाउँमा आइपुग्छौँ होइन, यहाँबाट पनि सिधै। अब यसपछि चाहिँ राइट, सामुदायिक सेवा समाज कार्यालयबाट राइट, अनि फेरि लेफ्ट मैजुबहाल मार्गबाट भित्र। अब त्यो बाटो पनि नछोडिकन गएपछि हामीलाई यो एउटा शङ्खर ज्योतिको गेट, अनि त्यसपछि यहाँबाट लेफ्ट, अनि त्यसपछि आइपुग्यो चाबेल हामी। वाउ रे होइन। ल यही हो सानो तिनो, तर जाममा पर्यो यार तट। ल हाम्रो चक्रपथ हाइवे पनि यत्तिको भएछ। अब यहाँबाट माथि हो यो बाटो हो, म उतै जाने हो, नभए उतै छोडिदिन्छु।
म यहीँ रोकिदिँदा हुन्छ दाइ। यहीँ रोक्नु न, उति दुई चार उइल अगाडि छ, ठ्याक्कै यहाँको आउँदैन नि त।
अँ ए
म यहाँबाट भित्र छिर्छ नि, उति अगाडि जानु ठ्याक्कै।
ए हुन्छ हुन्छ, ए हुन्छ, लोकेसन त यहीँ कम्प्लिट हुन्छ।
अँ उति कम उति बाइक अडाइरहेको छ नि, हो त्यो सामान त हो।
लोकेसन त अँ 165 भएछ। तिमी जहिले हाई डिमान्डमा पर्छ क्या, जहिले हाई डिमान्डमा पर्छ क्या?
हजुर म 130 कति कतिसम्म आएको, 130 50।
ए
आज अलिक ढिलो हिँडेँ अनि
अँ यो के अरे यो बेलामा तिमीले अलि अगाडि नै बुक गर क्या।
अफिस टाइम
अँ अफिस टाइममा लास्टै झ्याउ हुन्छ क्या, राइडरहरू पाउँदैन, सबैजना कोही कता कोही कता गएर हुन्छन् नि त। म चाहिँ प्यासेन्जरहरूलाई भित्रभित्र त्यही भन्छु क्या
फेरि छिटो आएर नि अफिसमा कामै हुँदैन अनि भनेर नि।
है। हस् हस्, thank you. हुन्छ ल केटा, यो राइड पनि कम्प्लिट। एकचोटि नयाँ बाटोमा बाइक चलाउँ न, अनि त्यसपछि वासरुम पनि युज गर्नु पऱ्यो एकैछिन। त्यही यहाँ हेर्नु न ल, यत्तिको बाटो भयो भने चाहिँ मजा आउँछ क्या, तर स्पिड चाहिँ चलाउनु हुँदैन होइन, अलिकति लिमिटमा ठिकै छ। वा हात नछोडाउँ यार, आमा दामी बनाएछ यार बाटो त।
I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty.
City स्क्वायरले त मलाई बोल्लाको बोलै गर्छ त। ल एउटा छोटो मिठो राइड आएको छ उता मनमैजु साइडको है। ए अँ मनमैजु नै भन्छ क्यारे, बालाजुबाट अलिक तल क्या। अनि प्राइज, अब प्राइज चाहिँ तपाईँहरूको यस्तो भयो है, अब मैले पहिला चाहिँ तपाईँहरूको राइड पछि नै प्राइज भन्थेँ, अनि त्यसपछि अहिले त अब यो याङ्गोमा चाहिँ तपाईँहरूको यो के अरे सब एकैचोटि आउँछ नि त, अनि त्यही भएर अब लास्टमा यसो सम्झ्यो भने चाहिँ भनिदिउँला। अरू भने त्यस्तै हो। घाँटी नै हो भयो मेरो, लोकेसनमा जाँदैछु।
अन्त आइपुग्यो जस्तो लाग्यो। यो भित्रको गल्लीमा चाहिँ फेरि लोकेसन कन्फ्युज हुन्छ क्या, अनि त्यही भएर म जहिले पनि आइपुग्न आँट्यो भन्छ यस्तो भित्र गल्लीतिर आएपछि चाहिँ। न पार्क पनि रहेछ त दामी खालको यार। हजुर म लोकेसनमा आइपुगेको थिएँ। हुन्छ ल, लोकेसन चाहिँ राइट रहेछ यार। यस्तो गल्ली भयो भने के अरे लोकेसन कन्फ्युज हुन्छ क्या। दीप ज्योति ग्राउन्ड तपाईँ हो?
हजुर।
ए केही भन्नु भएन त अनि कहाँबाट जाने रहेछ ल? यो माछा पोखरी कम्प्लेक्सबाट भित्रबाट छिर्दा हुन्छ हो पुलबाट? ल चल्दै। सो फाइनली हामीले म्यामलाई पिक गर्यो, अब चाहिँ लोकेसनतिर चल्दै। तपाईँ त पछाडि गएर बस्नु भएको छ, अहिले ब्रेक हान्दा हुतिन्छ, समाउनु ल।
यस।
कस्तो चर्को काम लाग्यो यार त। अहिले टाइम कुरा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको 10:30। यो माथिको डाँडा हेर्नु न, एकचोटि यहाँ छिर्न पर्ने भनेको हेरौँ कस्तो दामी देख्ने क्या। जङ्गलले ताने ताने गर्छ मलाई, कुन दिन जङ्गलमै गएर बसिदिन्छ अनि थाहा हुन्छ। ए ल यतै ए गार्मेन्ट हो?
हजुर।
ए राइड त दामी छ, तर आज दादा घर जान्छ। ल आउनुहोस्। हस् thank you. कस्तो घाँटी हो भएको मेरो, कस्तो झ्याउ झ्याउ राइड आएको। ल कम्प्लिट हान्दै। ल मैले पहिल्यै भन्दैसकेँ है, म अब तपाईँहरू कस्तो भन्दाखेरि मैले भ्लग नदिएको धेरै भयो नि त, अनि त्यसपछि हामी अब एक्टिभ त एक्टिभै छौँ, अनि त्यही भएर आज अब म यस्तो छोटो मिठो राइड हान्छु, अनि त्यसपछि तपाईँहरूलाई म भ्लग दिन्छु अहिले गएर। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 10:35 भएको छ, मे 4 को भ्लग हो यो। फेरि तपाईँले भ्लग हानेदेखि त यसो टाइमहरू पनि भनिदिन्छ नि त होइन, मेरो फेरि ताल पऱ्यो भने 10 वर्ष पुरा पछि नै आउँछ नि त। कहाँबाट हो यार, यता हो। लोकेसन चाहिँ लास्टै कन्फ्युज हुने क्या हामी, अझ मलाई त अब बानी भइसक्यो। तर मस्ती मजाकमै गरेर होइन हामीले धेरै कुरा सिक्यो नि थाहा छ केटा हो, कसम भनेको अब। यस मैले यो काम जसरी गरेको हो, तर कस्तो भन्दाखेरि तपाईँहरूको यो छुट्टै थियो क्या यसको कुरा नै। अब मैले होइन यसलाई अब काम चाहिँ गरेँ, तर मैले यसलाई काम जसरी कहिले पनि लिइनँ क्या। तपाईँहरूको अब एज अ मैले प्यासन, अनि त्यसपछि एज अ हुन्छ नि मैले बाइक मेन चाहिँ बाइक चलाउन है, हाम्रो काली हो कि होइन, काली भन्दै त केटाहरूलाई।
Sorry I don't talk in a woo-woo voice. I don't know what you expected me to do.
अनि त्यसपछि जे होस् रमाइलो भएको थियो। ओइ कहाँबाट गयो हामी, यता सिधै जानुपर्ने रहेछ, तपाईँहरूसँग कुरा गर्दाखेरि उताबाट गइयो। अनि हामीलाई धेरै एलिगेन्सीहरू पनि लाग्यो, ह्यान त्यान पनि लाग्यो होइन। अब सो हामीलाई एउटा छोटो मिठो बालाजुको राइड आइथ्यो है। मान्छे चाहिँ कहाँ हो त खोइ, ठ्याक्कै चोकमा हालेको रहेछ लोकेसन पनि। उहाँ तपाईँ हो? उहाँ हो जस्तो लाग्यो। मान्छे त फेरि म ठ्याक्कै चिनिदिन्छु नि। ग्लोबल आइएमई ब्याङ्क खरिबोट।
हजुर।
ल बस्नु, यतैबाट जाने रहेछ त। ल चल्दिउँ। कता घर जान लाग्नु भएको?
हजुर।
घर जान लाग्नु भएको?
होइन, त्यहाँ साथी भेट्नु थियो नि।
साथी?
हजुर।
ए पार्टी छ क्या आज?
हजुर।
पार्टी छ क्या आज?
छैन।
कि पार्टीबाट चाहिँ भर्खरै आएको?
होइन, अब एकछिनमा 12 बजेबाट चाहिँ जब जानुपर्छ।
ए हो र?
हजुर।
आज मैले सब जब जाने मान्छेहरू मात्र भेटिरहेको छु यार। हो भने मैले कति 1 2 3 4 5 कति राइड हानेको अरे, सबैजना पैसा कमाउनुपर्छ केटा, पैसा कमाउनुपर्छ।
ए फर्मलमा देखा भएर हजुरलाई त्यस्तो लाग्यो।
अँ मैले त्यही भएर भनेको कि त अब तपाईँ के अरे कलेज स्टुडेन्ट या अब हुन्छ नि, अनि त्यही भएर नै सोधेँ।
हजुर।
राइट ल दाइले पिक गरियो, अब चाहिँ लोकेसनतिर चल्दैम। बाटो चाहिँ झुर छ यार, दिदीहरू पानी भर्दै हुनुहुन्छ है क्या आज।
हजुर, हिजो चाहिँ जाडो भइरहेको थियो हजुरको, आज चाहिँ गर्मी गर्मी होला जस्तो छ।
अँ ओफो, I just love it.
यो एरियामा नि एक दिन बिराएर प्रोग्राम हुन्छ यार, यार कसम के एरियै पुरै नेवार पुरानो बस्ती भएर नि होला।
तर मलाई यो इन्स्ट्रुमेन्टहरू चाहिँ बवाल मनपर्ने क्या, इन्स्ट्रुमेन्टहरू चाहिँ मलाई बवाल मनपर्छ। अब फेरि उनीहरूको अब पहिल्यैदेखि गरेर आएको हो नि त, अनि त्यही भएर अब हामीले केही भन्न मिलेन।
हजुर, बवाल लाग्छ कि यिनीहरूको यो चाहिँ अनि 365मा 366 पूजा हुन्छ।
अँ त्यही त। ल छिर्यो है फेरि यहाँबाट, ए ल छिर्यो फेरि कुन चाहिँ गल्लीमा छिर्यो आज थाहा छैन।
खरिबोट चोकमै पुगिन्छ क्या हामी।
हो भने कहाँ छिरिन्छ कहाँ छिरिन्छ थाहा नै हुँदैन।
धेरै जस्तो म एङ्गोमा आएको बेला चाहिँ दाइहरूलाई यतै लिएर हिँडिदिन्छु, घुमाइदिने भनेर।
अँ सर्टकट हुन्छ नि त। ओफो आज जङ्गलले तान्छ जस्तो यार मलाई, कसम हो भने बिहानदेखि हेरे हेरेछु क्या म। एक साइडमा चाहिँ मुड चल्छ, अनि एक साइडमा चाहिँ फेरि पहिला कुराहरूको त्यो हुन्छ क्या, ए पहिला होइन गएपछि गएको गएको क्या, कसम हो रे अब यस्तो डुल्दिने क्या हामी त है।
ए ए
कुकुर कुद्दैछ यार कहाँ।
त्यही आफूले गरेको कामहरूमा चाहिँ रिग्रेट फिल नहोस् के पास
अँ त्यही हो।
होइन, रमाइलो गर्ने उमेरमा गर्न पाइएन भन्ने फिल चाहिँ नराम्रो किन हुनु छ होइन।
तर तपाईँको ठिकै रहेछ, अब एचएम स्टुडेन्ट हुनुहुन्छ तपाईँको, अब होटेल लाइनमा त तपाईँहरूको यसो घुम्न नि मिल्छ भने मतलब यो हिँडिरहेको हुन्छ नि त।
हजुर
अब एउटै ठाउँमा तपाईँले गर्नुभयो भने चाहिँ फेरि छुट्टै कुरा हुन्छ।
हजुर।
मेरो चाहिँ एकजना साथी छ, 3 वर्ष भयो होला उसले हायतमा जब गरेको।
ए चेन्ज गरिरहने, नयाँ नयाँ स्किलहरू सिकिरहने।
अँ आफ्नो अब तपाईँको मेन भनेको तपाईँको फोकस भनेको एचएममा छँदैछ, त्यो बाहेक अरू स्किलहरू सिक्ने मान्छेहरू अब धेरै हामी मोटो भ्लगर भए जस्तै।
हजुर। काम चाहिँ रिसोर्टमै हो कि होटलमा भन्दा नि मजा आउने भनेको काम गर्न चाहिँ रिसोर्टहरू होइन।
अँ के अरे खासै प्याक पनि हुँदैन, चिल पनि हुन्छ क्या।
चिल हुन्छ कि। म पहिला रिसोर्टमा नि गरेको थिएँ क्या लमजुङमै।
हो ए यता हो लोकेसन चाहिँ यता रहेछ।
त्यता है, यहीँ रोकिदिँदा
जानु जानु। ए
यहीँ साइड लगाइदिँदा।
यहीँ राख्नु। ए ल
त्यहाँ एकजना आउँछ कि यहीँ, अनि
तेरिका
लिनुहोस् त यो हजुरलाई भयो।
एकैछिन ल। ए हस् thank you, हुन्छ हस् राम्रोसँग ल, हुन्छ हस्। ल दाइले टिप्स पनि दिनुभयो यार, यो राइड पनि कम्प्लिट कहाँनिर गयो। ओके एभ्रिवान, ल अहिले चाहिँ अब हामीलाई बुढाली कण्ठको राइड आएछ, अनि कोही कोहीको घर वरिपरि आउँदैछु म अरे होइन। अയ്या कहिले उहाँ मेरो घर मेरो टोलमा भन्दै हुनुहुन्थ्यो। ल ल मस्ती मजाक छोडिदिउँ। अनि त्यसपछि म चाहिँ अब यहाँ तर यो बालाजु एरिया अनि बुढालीकण्ठ एरिया हाम्रो पनि छ त, के अरे हाम्रो त पाइलट बाबा छ, तर यो के अरे सबै ठाउँमा एक एकवटा जङ्गल चाहिँ कस्तो दामी खालको हुने है। ओ यहाँबाट बाटो छैन क्या है, कहाँ हो कहाँ हो क्या अब है, कहाँ कहाँ छिरिन्छ कहाँ कहाँ छिरिन्छ। हामी लोकेसनमा त आइपुग्यो, मान्छे चाहिँ हुनुहुन्न त। आज गार्मेन्ट र कामको मान्छेहरू मात्र भेट भएको यार, जे होस् राम्रो हो। तपाईँ हो? ए माथि हुनुहुँदो रहेछ। ओहो हाम्रो दाइ त खतरा भएर हिँड्ने रहेछ नि त, पुरै गाड साड छ त।
मलाई चाहिँ लास्टै गर्मी लाग्छ क्या यस्तो लाउँदाखेरि, तर सेफ चाहिँ लास्टै सेफ हुन्छ होइन? को हो त मेरो चाहिँ भन्छ हाम्रो दाइ भनेर मैले ऊ नगरेको, अहिले कलै नउठाइदिरहेको। एकछिनै जस्तै हुन्छ क्या दिमाग त, कसम नडाँटिकन भनेको।
तिमी
हजुर हजुर, अँ त्यहीँनिर हो बस्नु त।
एकछिन ल। गाह्रो छ
सो ल यहाँ एउटा कुरा भएको छ, म एकछिनमा भन्छु ल।
नानीलाई एकदम भएको छैन, यसलाई छोप्नु पऱ्यो नि त।
भयो दिदी?
यहाँ हतार भएर हो कि बाबु,
ए यहाँनिर चाहिँ के हो भन्दाखेरि मैले एउटा सानो अफलाइन गरेको छ, त्यसको लागि सरी। यहाँनिरको मैले राइड क्यान्सल गरिदिएँ। तपाईँहरूलाई यस्तै यस्तै धेरै कुराहरू भन्नु छ क्या।
खासै चिसो त हुँदैन, बिस्तारै जानु ल, एकछिन जानु ल।
भयो
यता सुकेर भइसक्यो ल भयो,
भयो।
बिस्तार बिस्तार जानु ल बाबु, चिसो हुन्छ।
सो ल यहाँनिरको एउटा अफलाइन राइड गर्नलाई नै म यहाँ आइपुगेको रहेछ। यहाँनिर के भयो भन्दाखेरि न प्यासेन्जरले कल उठायो, न प्यासेन्जरले मेरो कल के अरे उ गर्यो, रिटर्न ब्याक गर्यो होइन। यस्तै कुराहरूले गर्दाखेरि हाम्रो मुड अफ हुने अनि त्यस्तो धेरै कुराहरू हुने चाहिँ यस्तो कारणले गर्दाखेरि हो क्या। अब हामी मुड फ्रेसमा हिँड्दा हुन्छ होइन, हामी हाम्रो तेल खर्च गरेर हाम्रो ऊ खर्च गरेर यताबाट पो रहेछ यार लोकेसनमा आएको हुन्छ। अनि कोही कोही प्यासेन्जरहरू चाहिँ यस्तो पर्छन् कि होइन, कसम मैले यस्तो यस्तो कुराहरू चाहिँ मैले स्केप गरिदिन्छु क्या। किन भन्दाखेरि म यो मेरो युट्युबमा होइन, मलाई त्यो नाना भए त्यो पछि हेर्दाखेरि चाहिँ यो मान्छे किन भेट भएको भनेर चाहिँ कहिले पनि हेर्नु नपरोस् क्या। त्यही मात्रै हो कुरा चाहिँ। अब यो राइड कम्प्लिट गर्छु, यस्तो भइरहन्छ।
खुसी हो?
यता लत्रे जस्तो, यता लत्रे जस्तो।
हजुर मात्रै छैन
के छ यसमा बाबाको के अरे बाबुको लुगाहरू?
है, अरू अरू सामान पनि छ।
ए
ओइ
ओइ
घुचे अघि जाने थिएन, तेरिका चिसो भएछ नि
ल ठिकै छ, एकैछिन हो मेरो मुड अफ हुने होइन, त्यसपछि म कम ब्याक भइहाल्छु।
म त नानी बोकेर साह्रो हाल्छ डर लाग्छ। एकैछिन पक्रिदिनु, यसो देखिदिनु मात्र ल।
ल ए ल
म तपाईँलाई ढाँट्छु नि
आज नानी आइपुग्यो हाम्रो हातमा फेरि। ओ my God.
बाबु।
हेलो हजुर, खुल्ला त छैन नि दिदी मसँग। साटेर आउनु ल एकछिन, हाम्रो बच्चालाई चलाउँला भयो। हेरे हेरे म डराए जस्तो। ए हुन्छ हुन्छ, त्यहीँ राखिदिनु लाग्यो?
होइन यहाँ
ए त्यहाँ त नराखिदिनु न। ल केटा हाम्रो यो राइड पनि कम्प्लिट भयो ल।
मेरो सामान झोला
हुन्छ म निकालिदिन्छु यो मोबाइल सामान त।
देऊ त दादालाई, देऊ त, चिसो त लाग्ने भयो मेरो छोरीलाई।
लाउनुहोस् दिदी बिस्तारै। ए ल्याउ
दिनुहोस् दादालाई, दिनुहोस् पैसा। हले दिनु छिटो, टिटीमा आएको होइन, दिनु न दादा, दिनु छिटो दिनु।
ल्याउ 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 ल्याउ
दिन्छ। Thank you भनिदियो, thank you दादा भन, thank you भनिदेऊ न।
ल बाई। ऊ हेरे हेरे छ अब हेलमेट सेलमेट मास्क साक्स।
होइन त्यो भएर तपाईँको
अँ त्यही भएर नै। हस् हस् हुन्छ ल, यो राइड पनि कम्प्लिट भयो। दिदीले त बच्चा पनि दिइरहेको मलाई। ल केटा हो, म चाहिँ अहिले तपाईँहरूको यता बालाजु गणेशथान तरकारी बजारतिर छु होइन। अब चाहिँ यहाँबाट चाहिँ हामीलाई एउटा दिल्ली बजार साइडको राइड आइछ, त्यसपछि दुई राइड हान्ने अनि त्यसपछि घर जाने ल। अनि ल हेर्नु न, मैले भन्दै थिएँ नि होइन, मुड अफको कुरा गरेको थिएँ मैले अघि न। अनि मुड अफ एकछिन भयो होइन, अनि त्यसपछिको मोमेन्ट हेर्नुभयो, मैले कस्तो क्युट बच्चा हातमा लिन पाएँ यार, कसम यार। मलाई त त्यहाँ के भयो भन्दाखेरि हाम्रो दिदीले पैसा निकाल्न आँट्नु भएको थियो, अनि त्यसपछि एकछिन बेबी समाइदिनु न भन्नुभयो क्या। अनि त्यही भएर यस्तै मोमेन्टहरू हो यार। मलाई त्यो अरू जथाभावी ह्यान त्यान तान तुन चाहिएको छैन। Now I am happy रे होइन। अहिले चाहिँ अब त्यस्तो केही छैन अघिनको त्यो त्यस्तो मान्छेहरू भेटिन्छ क्या हामीलाई, कस्तो कस्तो मान्छेहरू भेट्छ हामीले, तपाईँहरूलाई थाहा नै छैन। यहाँबाट पो जानु रहेछ, हा गरेर दाँत देखाउँदै हिँड्छ। फेरि अब गभर्मेन्टले उहाँ अरूहरूलाई ह्यान त्यान तानतुन भन्ने होइन, ह्यान त्यान भनेर भने त्यो मस्ती मजाको भनेको र अनि त्यसपछि साँच्ची नै भनेको अर्कै हुन्छ क्या।
अब म मान्छेहरूलाई ओहो कस्तो स्पिड चलाएको ह्यान त्यान भनेर भन्छु नि, त्यो भनेको मैले चिलमा भने हो क्या, म नै स्पिड चलाएर हुन्छु, अरूलाई कहाँ त्यस्तो भन्छु त। अनि सम्झेको बेलामा अर्को नै कुरा भनिदिउँ, कहिलेकाहीँ मेरो भिडियो कट हुन्छ नि, त्यो बेलामा चाहिँ म बुझ्नुहोस् कि त्यो मान्छेलाई मलाई मेमोरिजमा ल्याउनै मन छैन। हजुर हो
हजुर, आशुतोषको नामले होला।
दिपशिखा, ल बस्नु।
हजुर।
155। कहाँबाट देखाउँछ? यहीँको त्यहीँ पनि घुमाएर देखाउँछ यार म्याप त कस्तो। तपाईँ नुहाएर निस्कनु भएको क्या?
म होइन।
अँ ए हेयर जेल बवाल रहेछ क्या अनि त्यही भएर।
हजुर।
त्यो के अरे टाउकोमा लाउनु भएको त्यो हेयर जेल हो कि के हो, त्यो बवाल रहेछ क्या, स्मेल बवाल आउँदो रहेछ कि सेन्ट हो?
सेन्ट पनि लगाएको त्यो पनि होला।
ए त्यही भएर।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. No, and all the words you speak mean nothing more to me. 'Cause let's start over now. Rewind. And I won't
traffic चाहिँ लास्टै जाम रहेछ यार अहिले, आम्मा त जाम नै जाम छ यार। ल हाम्रो भिडियो पनि क्याप्चर भयो है काठमाडौँभरि, अहिले यसको उहाँ भिडियोहरू भाइरल छ। आइया पहिल्यै हाल्यो मैले त, अहिले यो के अरे लास्टै भाइरल छ नि त है यो रुख क्या, यो सादा बाटोमा जानुपर्ने एकचोटि, अब भोलि पर्सि राइड भएको बेलामा खिचौँला एउटा।
हजुर।
तर कस्तो दामी देखिने क्या हरियो भएर है, आमो यो बाटो चाहिँ दामी देखिने भइरहेको छ अहिले।
हजुर।
ओहो यहाँभित्र झन् टन्नै रहेछ त। लौ लौ लोकेसनमा त आइपुग्यो हामी। लोकेसन त यहीँको हाल्नु भएको रहेछ, यता रोकिदिउँ ल। अनलाइन हो
हजुर।
हजुर, हस् thank you, हुन्छ हस्। ल केटा यो राइड पनि कम्प्लिट भयो, लास्ट एउटा राइड बाँकी छ। सो ठ्याक्कै कल आइदिरहेको यार प्यासेन्जरको। सो ल यार केटा हाम्रो लास्ट राइड पनि पिकअप भइसक्यो होइन, पसिना पसिना भइरहेको छु। अब एकैचोटि म घर गएर अनि त्यसपछि यो राइड कम्प्लिट गरेर भेट्छु ल, बाई बाई। यस्तो देखिरहेको यार। ल यार केटा म लोकेसनमा त आइपुगेँ, तर हाम्रो ब्रदर चाहिँ कता हुनुहुन्छ त? अहिले चाहिँ हामी यता बौद्ध पिपल बोटमा छौँ। उहाँ हो कि जस्तो लाग्यो मलाई, लाग्न चाहिँ ऊ हो कि जस्तो लाग्यो। तिमी हो? मान्छे त म कत्रै चिनिदिन्छु क्या फेरि। अँ हो बस भयो, केही भन्न नि भएन नि त। ल केटा आजको हाम्रो लास्ट राइड पनि पिकअप भएको अवस्था, खुसी रे होइन, घर जानु पाउँदा त लास्ट खुसी लाग्छ फेरि।
हो।
यसपालि एसी
हजुर
कति वर्ष भयो? 14 ल हो
हजुर हो।
त्यतिकै गेस आज गेस खतरा मिलेर त्यतिकै। ल केटा हाम्रो लास्ट राइड पनि अब उठिहाल्यो है, यसो गफसप दिँदै जाउँ ल। अब एकैचोटि म लोकेसनमा गएर भेट्छु यार, के को प्रचार हो फेरि।
यता पारी यहाँ रोकिदिउँ।
हुन्छ हुन्छ।
ए ल 120 भएछ ल, 120।
नेपाली।
यस्तो एकैछिन 120। अँ नै छ यार, अँ भेटिन्छ ल, राम्रोसित। ओके सो हेलो एन्ड होइन अझ ल आजको राइड पनि कम्प्लिट भएको अवस्था। अब म एकैछिन राइडमा जान्छु अनि त्यसपछि घर जान्छु। अनि welcome to my life. अनि त्यसपछि अब जहिलेसम्म आउला आउला। अनि त्यसपछि अब यो के अरे मोटो भ्लगको जर्नीमा हाम्रो धेरै कुराहरू हुन्छ है। अनि त्यसपछि अब सबै र भ्लग आउनेछ अनि इन्जोय मात्र गर्नु है त। यति भन्दै मैले अहिले चाहिँ भिडियो यहीँनिर इन्ड गरिदिएको अवस्था। भोलि फेरि अब न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, साना है त। बाई बाई केटा हो। बब्बाल ठाउँ रहेछ यार, तर कालीलाई चाहिँ ल्याउनु मिल्दैन। ल केटा हो, अब घरतिर नि आइपुग्यो होइन। अनि त्यसपछि हाम्रो अब के अरे सम्झेको बेलामा चाहिँ एक दुईवटा कुराहरू गरिदिइहाल्छु म। अब हाम्रो के अरे यो युट्युबमा चाहिँ क्या मेन कुरा चाहिँ मलाई युट्युब चाहिँ तपाईँहरूको मोटो भ्लगको लागि मात्र गर्नु मन थियो क्या। मैले चाहेको भए भए सर्ट्सहरूबाट यो के अरे 2000को सट्टामा तपाईँहरूको यो धेरै पुऱ्याउन सक्थेँ क्या। यो सर्ट्सहरू चल्छ नि त बढी हाम्रो च्यानलमा। अनि मैले सर्ट्सहरू अपलोड नगरेको कारण पनि त्यही हो, यो के अरे युट्युबमा चाहिँ यहाँनिर सब मेरो मोटो भ्लगहरू मात्र हुन्छ क्या, एक दुईवटा। अनि अहिले चाहिँ मैले तपाईँहरूको सर्ट्स हाल्न थालेको छु क्या। यसै गरी कम्प्लिट भयो। अनि हाम्रो यो 2000 सब पनि। अब लास्टमा चाहिँ सबैजनालाई thank you है। अनि अहिलेलाई चाहिँ म अब घर जाँदैछु। अनि अब आजको भ्लग मैले इन्ड गर्दैछु कि यसो सम्झ्या भएर भनिदिएको क्या। अब फेरि हामीसँग अरू रिचहरू बढी छ नि त हामीसँग, ए यहाँबाट देखिँदैन क्या मलाई, हामीसँग अरूमा रिचहरू बढी छ, तर मलाई युट्युब मनपर्ने कारण पनि त्यही हो क्या। अब मलाई चाहिँ सबभन्दा बेस्ट चाहिँ फेरि युट्युब लाग्छ क्या। तपाईँहरूले युट्युबमा के अरे जति जे गरे पनि होइन, जे होस् त्यसमा के अरे बुझ्ने अडियन्सहरू हुन्छन् क्या। मेन कुरा चाहिँ अब के अरे कन्टेन्टले, अनि त्यसपछि अब मैले क्रिएट गरेको भिडियोहरूले आउने कुरा भनेको छुट्टै कुरा। ल अब म गएँ के अरे घर गएँ, कस्तो गरिम भएको यार, थैट। Bye bye.
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.